र नवीन सुब्बाको यो फिल्म गाउँ आएको बाटो सबैभन्दा बढी प्रतीक्षितको हिसाबमा नवीन सुब्बाको फिल्म भन्ने बित्तिकै सबैमा एक किसिमको कौतूहलता छ। फिल्म हेरौँ कस्तो बनाएको छ गाउँ आएको बाटो। र यो गाउँ आएको बाटोको अर्को एउटा विशेषता यसको मौलिकपनको कुरो आएको छ। फिल्मका नायक दयाहाङ राई, नम्बर 1 नायक दयाहाङ राई र दयाहाङ राई। सञ्जयजी हजुर यता उभिनु, नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। र यति राम्रो यो सुन्दर कुरा यो सञ्जुजीले दिनुभएको यो उपहार जस्तो, यो एक सगुन पनि, गुड लक पनि। अब चलचित्रको पर्दामा त्यो जादु हामी देख्दैछौँ र यो चलचित्र गाउँ आएको बाटोमा उहाँले आफ्नो जादु छरिसक्नु भएको छ। बधाई। यो फिल्मको बाल कलाकार प्रसन्न राई, दयाजी पशुपतिजी पछि सबैभन्दा बढी चर्चामा कोही छ यो फिल्ममा भनेदेखि बाल कलाकार प्रसन्न राई पनि हो। प्रसन्न बाबु बधाई। अघि मलाई आउँदै गर्दा प्रसन्न साथमा नवीन सुब्बा दाई भइहाल्नुभयो। फिल्मको सिनेमेटोग्राफरमा हुनुहुन्छ जोस हेरम, जो अमेरिका बस्नुहुन्छ युएसएबाट। एडिटरमा क्वान पुन ल्याउन।
हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, हामी धेरै अनुग्रहित छौँ। म धेरै कुरा बोल्न चाहन्न। फिल्म हामी पहिलो स्क्रिनिङ नेपालको गर्दैछौँ, सेन्सर बाहेक है, सेन्सर चाहिँ बिहानै गरेको थियौँ। त्यो बाहेक पहिलो स्क्रिनिङ गर्दैछौँ। यो पहिलो स्क्रिनिङ विटनेस गर्न तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले धन्यवाद भन्ने मात्रै हो आज। म विशेष त बाँसुरी फिल्म्सलाई धन्यवाद भन्छु। बाँसुरी फिल्म्सले यो फिल्मलाई तपाईँहरू समक्ष ल्याउनलाई जुन पहल गर्यो, त्यसको लागि धन्यवाद। मणि कहाँ गयो? मणिजीको एक हप्ता बाँकी छ तपाईँको ममाथिको प्रतिबन्ध। एनिवे, मणिजी एकदमै my dear brother, एकदमै प्रिय भाइ, रामबाबु, दुवैजनालाई धेरै धेरै धन्यवाद। र इन्टायर बाँसुरी फिल्म्सका मित्रहरू, सागरजी, अरू को को हुन्छ, मधु कता कता हो, सबैलाई धन्यवाद। र अर्को धन्यवाद चाहिँ यो चलचित्र र अर्को चाहिँ हामीलाई सहजीकरण गरिदिने, यो मासमा पुग्नलाई सहजीकरण गर्ने किराँत राई आयोखा, आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण समुदाय सपोर्टर जसले हामीलाई सहयोग गर्नुभएको छ। अहिले एकदमै ठाउँ ठाउँमा खटेर यो चलचित्रको बारेमा प्रचार प्रसार गरिरहनु भएको छ, दर्शकलाई हलसम्म ल्याउने कोसिस गरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र मैले अर्को धन्यवाद भन्नुपर्ने चाहिँ बिग मुभिज, जसले हामीलाई यो स्पोन्सर गरिदिनु भयो, यो प्रिमियर, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद।
सबैजनालाई नमस्कार, सेवा। धेरै कुरा गर्नुभन्दा पनि दाइले भने जस्तो अब फिल्म हेर्न आइदिनु भएको छ, सबैजनाले टाइम छुट्याइदिनु भएको छ, यहाँ आएर हेरिदिनु होला भन्न चाहन्छु। अब मैले चाहिँ यो फिल्मलाई चाहिँ इन्टरनेसनल फेस्टिभलमा 2देखि 3 चोटिसम्म हेरिसकेको छु। सो इन्टरनेसनल दर्शकहरूको प्रतिक्रिया पाउँदा एकदमै हामी चाहिँ एकदम पुलङ्कित भएको थियौँ। अब आज चाहिँ हामी हाम्रो घरेलु दर्शकहरू माझमा आइपुगेका छौँ। सो त्यो उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, उहाँहरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ एकदमै म चाहिँ एक्साइटेड छु। त्यो भएको हुनाले पनि म सायद अहिले चाहिँ धेरै कुरा बोल्न पनि सकिरहेको छैन, किनकि अब यो फिल्म चाहिँ नेपालमा आज हाम्रो पहिलोचोटि फर्स्ट सो हुँदैछ तपाईँहरूमा। सो त्यो भएको हिसाबले चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नवीन दाइले भने जस्तै बाँसुरी टिमलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमलाई, सबै टिमको क्रु मेम्बरहरू सबैलाई आज म यहाँबाट सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई। आलन्ने।
धेरै धेरै।
नमस्ते सबैजनालाई। फिल्म हेरिदिनुहोस्, फ्राइडे पनि आउनु होला टिकट काटेर। Thank you.
गजब। हुने बिरुवाको चिल्लोपात भनेको यही हो। कस्तो राम्रो करोडौँको कुरा गर्यो बाबु, बधाई। अब दयाहाङ राईका कुरा।
हजुर, धन्यवाद नरेश दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू, हाम्रो टिम, मैले भन्ने कुरा सकिसक्यो, किनभने अब एकैछिनमा त हामी पर्दामा देख्छौँ। हामीले भन्न खोजेको कुरा एउटा कोसिस हो हामीले गरेको। यो कस्तो छ, तपाईँलाई लागेको कुरा हामीलाई भनिदिनुहोस्, यति नै भन्न चाहन्छु। यो काम अथवा यहाँसम्म यसरी आज आउँदाखेरि यो यसरी उपस्थित हुन पाउँदा यो अवसर जुराउनु हुने भनौँ नवीन दाई, आमोदजी, सबै महेशजीले लेख्नुभयो, सबै टिमलाई सम्झिन चाहन्छु। हेडली हाम्रो नयाँ चेलीलाई पनि स्वागत छ। उहाँले साह्रै राम्रो कम्पोज गर्नुभएको छ फिल्मको म्युजिक। धेरै धेरै उहाँप्रति पनि धन्यवाद। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब हामीले काम गरिसकेका छौँ, तपाईँहरूलाई हेर्नुहोस् र हामीले भन्ने भनेको तपाईँहरूको प्रतिक्रिया सँगसँगै छरछिमेक साथीभाइसँग पनि खबर।